त्यो कारक भनेको आन्तरिक मूल्य वृद्धि दर नै हो। हाम्रो बजार साँच्चै नै अनियन्त्रित छ। केही व्यक्तिहरूको हातमा बजारमा कार्टेलिङ सिन्डिकेट अझै पनि कायम छ। सरकारले बजारको कार्टेलिङलाई रोक्नै सकेको छैन। यो एकदमै खतरनाक अवस्था हो। सरकार कमजोरै छ। यसलाई मैले जुम्सो सरकार भन्ने गरेको छु। मन्दीको सरकार मन्दीमा छ, सरकार सुस्त भएर बसेको छ। आएका समाचारहरूलाई मान्ने हो भने सरकार असुलीमा मात्रै केन्द्रित छ। प्रत्यक्ष असुली त कर असुली कुरालाई तपाईँले पत्ता थाहा पाइरहनु भएकै छ। अप्रत्यक्ष असुलीका कुराहरू व्यापक रूपमा आइरहेका छन्। भनेपछि सरकार असुलीमा मात्रै केन्द्रित छ। सरकारलाई किनभने आउँदो चुनावका लागि जसरी हुन्छ खर्च सङ्कलन गर्नु छ र असुली गर्ने पैसा कहाँबाट आउँछ, व्यापारीहरूले कहाँबाट चन्दा दिन्छन् भनेपछि यो तपाईँ हामी जस्तो उपभोक्तालाई शोषण गरेर दिने चन्दा हो। अब अहिले।